के हो भने सुनेर जानुस्, लोकतान्त्रिक पद्धति भने के हो भने जित्नेले चलाउने, हार्नेले कुर्ने, जित्नेले समेट्ने, हार्नेले सहयोग गर्ने, त्यही नै हो लोकतान्त्रिक पद्धति। कि सर्वसम्मत गर्नु पर्यो कि निर्वाचनलाई पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई, आन्तरिक निर्वाचनलाई स्वीकार गर्नु पर्यो। त्यही स्वीकार नगरेका कारण चाहिँ के छ भने पार्टीभित्र घात अन्तर्घात भएको छ। त्यही भएर चाहिँ हामीले के भनेको हौं भने अघि सञ्जयजीले पनि भन्दै हुनुहुन्थ्यो, मानबहादुरजीले पनि भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अहिले अधिवेशन निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछाडि गर्ने भन्ने पार्टीभित्र दुईटा मत छ। दुईटा मत हुन्छ पार्टीमा, लोकतान्त्रिक पार्टी। कम्युनिस्ट पार्टीभित्र त फरक मत राख्न पाइन्छ भने नेपाली कांग्रेस त लोकतान्त्रिक पार्टी हो। तपाईहरू आज एउटा कुरा बुझ्नुहोस्, आज किशनजीको चाहिँ जन्मदिनको बेला एउटा कुरा बुझ्नुहोस्। बीपी कोइरालाले सशस्त्र क्रान्ति गर्नुपर्छ भन्दाखेरि किशनजीले चाहिँ आफ्नो नेतासँग असहमति राखेर म सशस्त्र क्रान्तिको पक्षमा छैन, म शान्तिपूर्ण आन्दोलनको पक्षमा छु, म देशमै बसेर चाहिँ के छ भने शान्तिपूर्ण आन्दोलन गर्छु भनेर भनेका कारण किशनजी बढी जेल बस्नुभयो, बढी जेल बस्नु पर्यो। असहमति राख्न पाइन्छ, लजिकल। पछि बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीति ल्याएर त्यही बाटोमा, किशनजीको बाटोमा बीपी कोइराला फर्किनु पर्यो। पछि उहाँले कार्यवाहक सभापति पनि दिनुभयो। त्यसैले गर्दाखेरि के हो भने पार्टीभित्र वैचारिक मतभेदहरू राख्न पाइन्छ। हामीले निर्वाचन पछाडि अधिवेशन गरौं भनेको कारण के हो भने हामीभित्रको आचरणका कारण चाहिँ के हो भने निर्वाचन पछि अधिवेशन गर्यो भने पार्टीभित्र अहिले स्थानीय निर्वाचन भएको पनि 4 वर्ष करिब हुन लागेको छ, पार्टीको अधिवेशन भएको पनि 4 वर्ष भएको छ, निर्वाचन चाहिँ संघ प्रदेशको निर्वाचन भएको पनि 3 वर्ष क्रस गरेको परिस्थिति छ। अहिले पार्टीमा धेरै किसिमको विभाजन छैन। यति बेला हामी सबै मिलेर चाहिँ के छ भने निर्वाचन फेस गर्नुपर्छ। निर्वाचन, राष्ट्रिय निर्वाचन भनेको पार्टीभित्रको निर्वाचन भन्दा ठूलो कुरा हो, महत्वपूर्ण कुरा हो। र चाहिँ मैले के भनेको थिएँ भने यदि चाहिँ के हो भने शेरबहादुर देउवा, मैले कार्य सम्पादन समितिको मिटिङमा पनि भनेको थिएँ, केन्द्रीय समितिको मिटिङमा पनि भनेको थिएँ, शेरबहादुर देउवाको नाममा भोट आउँदैन भने कसको नाममा भोट आउँछ छलफल गरौँ केन्द्रीय समितिमा, कार्य सम्पादन समितिमा। त्यसलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर जान सकिन्छ। हिजो गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुँदाखेरि Girija Prasad Koirala most powerful party सभापति हुनुहुन्थ्यो। उहाँले किशनजीलाई अगाडि सारेर चाहिँ 56 को निर्वाचनमा कंग्रेसले चाहिँ बहुमत ल्याएको थियो। मेलमिलापको धेरै बाटाहरू छन्, सारा कुरा चाहिँ बर्बाद भए जस्तो, सारा चाहिँ के छ भने अधिवेशन 2 महिना अगाडि भएन भनेपछि चाहिँ सारा बर्बाद हुन्छ, अधिवेशन 2 महिना पछाडि भयो भनेपछि सारा बर्बाद हुन्छ, अगाडि भयो भने सारा अगाडि भएर कसले भन्न सक्छ अगाडि निर्वाचन भएर कंग्रेसको बहुमत आउँछ भन्ने मान्छे आओस्, आओस्, को कंग्रेसको बहुमत कसले ल्याउन सक्छ, कसको नेतृत्वमा आउन सक्छ? छलफल गरौं केन्द्रीय समितिमा। मान्छेलाई भ्रमित गर्ने, कार्यकर्तालाई भ्रमित गर्ने कुरा गरेर पार्टीलाई चाहिँ विग्रहमा लिएर जाने काम कसैले पनि गर्न पाइँदैन। इतिहासले सबै कुराको समीक्षा गर्छ। बीपी कोइरालाले बनाएको यो पार्टी हो। बीपी कोइरालाले 15 सालमा चुनाव जितेपछि उहाँले वीरता उन्मूलन गर्नुभयो, राजा रजौटा उन्मूलन गर्नुभयो, भूमि सुधार लागू गर्नुभयो, जंगलको राष्ट्रियकरण गर्नुभयो। वीरता उन्मूलन गर्ने कुरा सानो कुरा थिएन, सानो कुरा थिएन। तीनटा परिवारमा 3 लाख बिघा भन्दा बढी जग्गा, तीनटा परिवार 3 लाख भन्दा बढी जग्गा चाहिँ तीनटा परिवारमा मात्र थियो। त्यो सानोतिनो कदम थिएन।
सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी